भइरहेको थियो मन
गाइज हामी चाहिँ सिस्नो टिप्न जाँदै गरेको होइन, रमणीयमा आएर सिस्नो खाने भनेर झोलासहित सिस्नो टिप्न जाँदै गरेको।
सिस्नो टिप्नलाई रोमानियाको सिस्नो
सिस्नो टिपेको अहिले भिडियो बनाउँछौँ, तपाईँहरूलाई हेर्न नबिर्सिनु होला है साथीहरू। के गर्नु, परदेशमा आएर पनि सिस्नो खानु पाउनु भनेको पनि ठुलो कुरो हो क्या, होइन त सोल्टी?
हो नि सोल,
धेरै गाह्रो, गाउँमा सिस्नो खाएर हुर्केको मान्छे हामी त, यहाँ पनि सिस्नो पाउँदो रहेछ, सिस्नो टिप्ने।
नेपालकै झल्को मेट्ने भयो होइन।
अनि तर यहाँ नेपालको भन्दा अलिकति एउटै प्रजाति चाहिँ एउटै, तर अलिकति फरक पर्दो रहेछ क्या। सिस्नो भयो, त्यहाँदेखि नेपालको जस्तै धेरै खालको उहरू पाउँछ पाउनु चाहिँ, तर थोरै थोरै डिफ्रेन्ट क्या।
टेस्टमा पनि।
सिस्नो भयो, तपाईँको पुदिना पनि पाउँदो रहेछ नि छोरी, देख्नुभएको छ?
अह
पुदिना पनि अलिकति फरक हुँदो रहेछ। तितेपाती पनि अलिकति फरक हुन्छ, सेम स्माइल टेस्टमा एउटै हुन्छ।
धनियाँ चाहिँ नाम मात्रै धनियाँ चाहिँ
धनियाँ चाहिँ कम पाउँदो रहेछ। यहाँ चाहिँ हामी सिस्नो घारीतिर जाँदैछौँ साथीहरू, सिस्नो घारीमा गएको तपाईँहरूले देखाउँछौँ है। ल हाँस कुखुराहरू लोकल यहाँको होइन, त्यो चिनी हाँस जस्तो छ, कस्तो खतरा खतरा हाँसहरू दामी तरिकाले। पहिला पहिला त खुब खाइन्थ्यो, अहिले त निकै भयो नखाएको। यहाँ चाहिँ सेम नेपाल जस्तै हुन्छ ल हेर्नु साथीहरू। गाई बस्तु पालेर मल, तपाईँको कुखुराहरू लोकल कुखुराहरू सोध्नु नि त्यो बुढोले भाले बेच्दैन?
बेच्दैन। अस्ति नै सोधेको,
सोधेको, भालेहरू कुखुराहरू पाइन्छ।
तिनपल्ट तिन चारपल्ट सोधेँ।
ए अब यहाँ चाहिँ मेला भव्य लाग्छ अब एक दुई दिन पछाडि जुन जुलाईमा मेलाको लागि यहाँ सबै बारेर मेला लाग्ने ठाउँ हो यो चाहिँ। हामी चाहिँ रोमानियाको पनि एकदम दुर्गम गाउँमा आएर यो चाहिँ पहिला पहिलाको राजदरबारहरू हो कि के हो, इतिहास बोकेको ठाउँ हो यो, राजाहरूको हो कि। एकदम यहाँ चाहिँ सङ्ग्रहालय जस्तै छ। यहाँभित्र चाहिँ जानलाई चाहिँ टिकट काटेर जानुपर्ने हुन्छ। यो एकदम यहाँभित्र चाहिँ जान नपाइछ, यहाँ बार बारिया छ। यहाँदेखि भित्र भनेको यसकै एरिया पर्छ, बाहिर बाहिर हिँड्ने हो। हरियाली भयो हरियाली। ल सिस्नोको बोट चाहिँ यही हो है साथीहरू, हेर्न सक्नुहुन्छ यहाँ।
सुरु भएको थियो
सिस्नोको प्रजाति सेम टेस्टमा सेम हुन्छ, तर बोट हेर्दाखेरि चाहिँ अलिकति भिन्नता, छुयो भने चाहिँ चिल्छ, फेरि खतरा गरी चिल्छ यहाँको सिस्नो। ल यहाँको गाउँघर हेर्न सक्नुहुन्छ साथीहरू। मौसम पनि दामी छ आज, आकाशमा कालो कालो बादल लागेर शीतल जाडो।
सिस्नो खाने
बोका पनि काटिरहेछ होस्टेलमा, बोकाको सुप खाने दिन आइरहेछ आज। यहाँको मान्छेहरू यार साह्रै परिश्रमी हुन्छ यार,
एकछिन खाली बस्नु मान्दैन,
अनि एकछिन खाली नबस्ने क्या, काम चाहिँ कति धेरै गर्छ अनि यहाँको मान्छेहरू।
आफ्नो घरको काम सबै आफै गर्ने
आफै गर्ने हो यहाँनिर। यहाँ चाहिँ मेला लाग्ने ठाउँ हो यो चाहिँ, मेलाको लागि। ल साथीहरू सिस्नो घारीमा आइयो। हेर्नुहोस् है, सिस्नो चाहिँ यस्तो हुन्छ यहाँ, यस्तो दामी हुन्छ सिस्नो होइन। सिस्नो टिप्ने टक्क लाएर प्लास्टिकमा हालेर। ल साथीहरू सिस्नो टिप्न सुरु। यस्तो दामी छ सिस्नो, यस्तो हरियाली छ यहाँ। भर्खर सुरुवात भयो हरियाली। यो त्यो चाहिँ कार्यक्रम हुँदैछ जस्तो छ आज, के को कार्यक्रम हो कि के हो, कार्यक्रम भइरहेछ, गीतहरू बजिरहेछ है।
छँदै छैन।
पुरा हरियाली सुरुवात भयो यहाँ चाहिँ डाँडा काँडामा। तपाईँको सिस्नो यहाँ लाने है साथीहरू, यस्तो गरेर यस्तो टिप्ने हो,
बालिका दाइहरूले 2-3 छाक खाइसक्यो।
खाइसक्यो है। यस्तो गरेर ए यस्तो हुन्छ सिस्नोलाई हेर्नु साथीहरू। टिप्दै एक छाक मात्रै लानुपर्छ सोल्टी, धेरै पनि नलाने।
धेरै लानु बुढो खानु मन लाग्यो लानु त्यहाँ आउने टिप्ने लाने।
कुद्ने आउने।
ल हेर्नु साथीहरू, सिस्नो कति छ, सिस्नो टुप्पो टुप्पो।
कलिलो टुप्पा टुप्पै हाल्यो नि हुन्छ सोल्टी।
ल है साथीहरू, अर्ग्यानिक सिस्नो।
कलिलो वार पिउनुपर्छ।
है सिस्नो टिपेको भिडियो।
केही छैन, केही छैन। धुलो माटो किरा सिरा केही छैन। त्यसलाई साग पनि लान्छ फर्किँदैन। यो साग त्यति खासै राम्रो होइन कि साग। अर्को साग त्यो बेथोरो के अरे, बेथोरो नक्की हुन्छ नि, त्यो राम्रो हो साग। यो खासै साग होइन कि यो त त्यो ठुलो खाले सर्छ नि के तोरी भन्ने। यो मिसाएर खान्छ मिठो हुन्छ नि। यो साग खानु भन्दा यो सिस्नो खानु सिक्नु।
ल हेर्न सक्नुहुन्छ साथीहरू, सिस्नोको बोट यहाँ हलहले हलहले, यो हलहलेको बोट। यसको पनि तरकारी खाइयो अस्ति एक दुई छाक, राम्रै हुन्छ हलहलेको साग पनि तरकारी चाहिँ। बल्ल बल्ल मुहार फेर्दैछ। के हो यहाँ त पुरा हेर्नु त सोल्टी, पुरा गुटमुटिएर सुतेको यार। यहाँ यी मृगहरू आएर बसेको हो कि क्या, हेर्नु त यी पुरा माडेको छ यार। मृगहरू पनि आउँदो रहेछ क्या मृग, तर सर्प चाहिँ पाउँछ कि बा भन्ने। कस्तो दामी छ सिस्नो। ल साथीहरूलाई हेर्नु सिस्नो।
हो यस्तो थिएन कि त्यहाँ अलि है, कलिलो के। हामीलाई ग्लोभ्स लगाउँदा पोलेको जिन पोल्दैन हुन्छ यहाँ। बिना ग्लोभ्स अनि सबै खानु त्यो नपाएर बेलामा सस्तो हुन्छ।
सबै
त्यो पनि टकाउनु के गर्छ छैन, केही नै धुलो नै छैन कि धुलो सुलो यता केही धुलो उनीहरू होइन भाँडामा मकै सकिँदैन।
एउटा आलु लाएर पकाउँदा भइहाल्छ, केही गर्नु पर्दैन। दाउनी चाहिँ आउनुपर्छ, दाउनी सबै पानी। अस्ति मैले
तपाईँले डाँठ लामो टिप्नु भएन।
सिस्नो रोमानियाको बल्ल बल्ल हरियो परियो पलाउँदैछ साथीहरू। के गर्नु अब यहीँ सिस्नो टिपेर खाने जमर्को गरियो। त्यो दामी छैन सिस्नो, लह लह लाग्दो कलकलाउँदो हेर्नु सक्नुहुन्छ गाइज। सिस्नो यो टिपेर ठुट्ठै बनाएको, त्यो दामी छैन सिस्नो,
कलिलो सिस्नो।
कलिलो छ टिपेर टक्क यसको
अब एक दुई ठाउँ हेरौँ, त्यहाँबाट पुग्छ होइन, पुग्छ कि पुग्दैन एक दुई
ल साथीहरू घाम लागेको अवस्था छ। ल हेर्न सक्नुहुन्छ माथि घाम यहाँनिर छ, घाम लागेको छ, ढुस्सु ढुस्सु पनि छ छेउछेउ। हामी चाहिँ सिस्नो टिपेर लाग्दै गरेको। यहाँको सिनहरू नजाराहरू यस्तो छ, हेर्न सक्नुहुन्छ है साथीहरू। घाम यहाँ चाहिँ घाम लागेको अवस्था टिलिक्क परेर घाम पनि आधा बादलले छेकेर कुहिरो मण्डल लगाइरहेछ। पानी पर्छ होला आज, पर्न चाहिँ पानी बोकेर हिँडेको कुहिरो। त्यो डाँडातिर चाहिँ एकदम ओझेल लागिरहेछ। यो एरिया चाहिँ छ्यास्स उग्रेको अवस्था। यो चाहिँ ओखरको बोट है, दन्ते ओखर, दन्ते ओखरको बोट ओखर। यहाँ हेर्नुहुन्छ फेरि सिस्नो यहाँ कल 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 आउँदा सिस्नोहरू सब सिस्नो। ल कसलाई थाहा छ साथीहरू यो के को बोट होला, कमेन्ट गर्नु होला। हामी चाहिँ यसको पनि तरकारी खान्छौँ है।
फुल्नु त फुलेको राम्रो फुलिन,
हजुर सोल्टी।
फुल्नु त फुलेको राम्रो फुलिन जस्तो लाग्यो।
ल यो पनि के हो थाहा थियो, थाहा छ कि छैन तपाईँहरूलाई कमेन्ट गर्नलाई। यसको डुकु उहिले हामी खान्थ्यौँ सानोमा, र यता पनि पाउँदो रहेछ। यहाँ भर्खर फुल्ने सुरु हुँदैछ, यहाँ सबै ठाउँ फुलिसक्यो। यहाँ त एकदम भर्खरै छ हौ, किन एकदम पछुवा समय छ। यहाँ चेरी भर्खरै फुल्न लागिरहेछ यहाँ चाहिँ, हेर्न सक्नुहुन्छ। किन यस्तो ढिलो? पोहोर हामी यतिखेर आउँदा त लटरम्म फुलेको थियो टन्टलापुर, यसपालि फुल्नै ढिलो गऱ्यो
यहीँ होइन फुटबल खेल्नु तपाईँहरू
हो नि सोल्टी। हाम्रो फुटबल ग्राउन्ड यस्तो छ। अब एक दुई दिनमा हामी फुटबल खेल्न आउँछौँ। घाँस पलाइसकेछ नि त टम्म।
पुरै घाँस पऱ्यो।
अब के एक राउन्ड यस्तो घुमेर जाने कि डाइरेक्ट जाने?
कता
भिडियो यहाँ इला नै साथीहरू। यस्तो सिस्नो बाबा, सिस्नो अर्ग्यानिक
यो रोमानियाको अर्ग्यानिक सिस्नो
रोमानियाको ती सिस्नै सिस्नो छ साथीहरू। यहाँ खेतीपाती पनि हुन्छ यसलाई हेर्नु साथीहरू। यहाँ कस्तो राम्रो माटो छ यहाँको, बाबालाई हेर्न सक्नुहुन्छ साथीहरू। हेर्नु त है माटो, यस्तो माटोमा चाहिँ के चाहिँ फल्दैन होला र हौ? मलै मल क्या, सबै है फुर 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 फुर।
ट्र्याक्टरले जोतिराखेको यस्तो भयो।
अनि यस्तो राम्रो माटो हुन्छ यहाँको, लोभ लाग्दो माटो। म त यहाँको त माटै मलिलो क्या, यस्तो यहाँ यार फुरुरुरु सब। अब यहाँ पछि मकै रोप्छ यहाँनिर, यस्तो दामी हुँदैन। ल हेर्नु सक्नुहुन्छ यहाँको नजरा।
युरोप भनेर मान्छेले पत्याउनै गाह्रो क्या। युरोप युरोप भनेर मान्छेहरू मरिहत्ते गर्छ। युरोप आएर पनि कति कति गगनचुम्बी बिल्डिङ भनेर सोध्छन् होला है सोल्टी, तर कहाँ गगनचुम्बी बिल्डिङ, यहाँ यस्तो पाखा पोखेर हुन्छ युरोप।
अनि ठ्याक्कै नेपाल
नेपालको पनि माथि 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 लेक सिद्धि भेडीगोठ जस्तो छ।
लेक
तर के गर्नु र, लेक भनेर नहुने रहेछ। युरोप भनेको युरोप प्लेन उडिरहेछ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ यस्तो उसमा यहाँ हेर्नु ल, प्लेन उडिरहेको त्यो पारी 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 डाँडा
यहाँबाट पुग्छ होला। हात्ती नि हेर यो नि तपाईँ खुल्ला भएर पो यहाँ सक्यो।
ल हेर्नु सक्। यस्तो छ है साथीहरू। युरोप भनेर मान्छेहरू कति नै ठुलो ठुलो घरहरू, सहर बजार, सिटी, गगनचुम्बी बिल्डिङ छ भनेर नसोच्नु होला। युरोपमा पनि यी सिस्नो
त्यसो गरिदियो उडिटी उड्नु लाग्छ यार।
ल हेर्नुहोस् यहाँ यो खाएपछि पेट पनि सफा, स्वास्थ्य पनि रहन्छ, हेल्दी। हामी यस्तो खाने गरेका छौँ साथीहरू। अब यहाँदेखि यता जाने, हामी चाहिँ यता गएर टक्क एक राउन्ड मारेर रुम जाने विचार गरियो जमर्को। हामी चाहिँ सिस्नोको भारी पुऱ्याएर यहाँ सोल्टी देखाउनु न, भारी सिस्नोको भारी पुऱ्याएर चाहिँ हिँड्दैछौँ।
पुग्यो आजको लागि यति भएन।
हर्ल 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 अब एक राउन्ड लाएर वर्क पनि हुन्छ, इभिनिङ वक भन्नु कि कति बजी अहिले 2, 3, 4 बजे सोल्टी होइन, बढी भयो होला, 2:30 त दिउँसोको
2:30 भयो। ए 3:40 भएछ, 43 भएछ।
3:40 4 बज्न लाग्यो। इभिनिङ वक हाम्रो एक राउन्ड मारेर चाहिँ टक्क रुम गएर सिस्नो पकाएर खानेछौँ हामी, सिस्नोको ताल। ल हेर्नुहोस् खेतीपाती टम्म चेरी फुलेर ड्याम्म जङ्गल घारीभरि।
किन अरू ठाउँ जस्तो झोरिलो सरिलो फुल नभयो क्या यो अहिलेको समय।
चेरीहरूको झ्याङ चाहिँ झ्याम्म झ्याम्म हुने चेरी हो कि के भन्नु यसलाई क्या। यो के भन्छ, आलुचा भन्दा पनि मसिनो हुन्छ। चेरी हो, चेरी भनौँ भने के हो, चेरी नै हो कि यसकै हो त पालिका रक्सी बनाउने नि सोल्टी।
यसकै हो उनीहरूले चुइका बनाउनु
ल हेर्नुहोस्, ल हेर्न सक्नुहुन्छ, यसरी फुल्या हुन्छ टम्म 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 टम्म। यो पछि लटरम्मै फल्छ तपाईँको। मैले पहिला पहिलाको भिडियोमा पनि लगाएको थिएँ होला, यहीँको सिन देखाएको थिएँ तपाईँलाई। यस्तो फल्दैन यो, बाफ्रे बाफ्रे, यति धेरै फल्छ। ए यो रुख चाहिँ क्यानाडाको नेसनल रुख होला है साथीहरू, क्यानाडाको नेसनल रुख। यो चाहिँ एकदम यहाँ चाहिँ रोपेर संरक्षण गर्दो रहेछ, यसको बोटहरू रोप्दो रहेछ, काट्न नदिँदो रहेछ, काट्दैन कहिले। यो कति पुरानो पुरानो रुखहरू होला।
होला।
यो चाहिँ ngोलोले मलाई भन्नुभएको क्या, क्यानाडाको नेसनल रुख भनेर क्या।
ए
यसको पातहरू हेर्दाखेरि ठ्याक्कै लागेको क्या मलाई, त्यो रुख
काट्नु मिल्दैन, काटिसक्यो।
काट्न दिँदैन क्या यो, यसलाई त रोप्दो रहेछ क्या तपाईँको, जताततै जताततै रोपिराखेको हुन्छ। ऊ त्यहाँ सुकेको छ एउटा, यस्तो ठुलो ठुलो हुन्छ। अनि त्यो क्यानाडाको त्यो पैसामा हुन्छ नि सोल्टी, त्यो क्यानाडाको त्यो झन्डामा हुन्छ नि पात, ठ्याक्कै त्यसकै बोट हो क्या त्यो, क्यानाडाको झन्डाको बोट पात हो।
हजुर हजुर। तासे के तासे
यो काट्नै नपाउँदो रहेछ क्या यहाँको सरकारी रुखहरूको, नेपालको साल जस्तै क्या।
साल जस्तै
आमामामा ल साथीहरू हेर्नुहोस् यहाँ नजरा कस्तो ब्युटिफुल देखिएको छ। तर यो आँखाले देखे जस्तो भिडियोमा चाहिँ आउँदैन, तर यति राम्रो देखिएको छ यहाँनिर।
आउँदैन। आउनु चाहिँ गजब छ नि।
अब यहाँ पछि खेती खेती हुन्छ, यो मकै, सूर्यमुखी, गाउँबारी, यति यो कृषि प्रधान नेपाल भन्छ, तर कृषि प्रधान चाहिँ अरू देश चाहिँ हो क्या। नेपाल त लुटतन्त्र अनि भ्रष्टाचार, भ्रष्टाचारी तन्त्र मात्रै हो नेपाल त। यहाँ हेर्नु त ल, हामी नेपाल कृषि प्रधान देश भन्छौँ, के को नेपाल कृषि प्रधान देश हुनु? यहाँ हेर्नु, यति दामी दामी यहाँ खेतीपाती हुन्छ यो।
अब यहाँ सनफ्लावर फुल्दाखेरि आउनुपर्छ होइन,
अनि सर्लक्कै यहाँ डाँडा। अब सनफ्लावर यस्तो दामी फुल्छ, टाढा टाढा टाढाको यहाँ नजारा हेर्नुहोस् साथीहरू, यस्तो राम्रो आउँछ भिडियो।
त्यसपछिको भिडियो हाल्नुपर्छ।
तर यो के भन्छ, यो भिडियो चाहिँ आँखाले देखे जस्तो राम्रो चाहिँ देखिँदैन भिडियोमा चाहिँ होइन, तर यहाँ आँखाले हेर्नु भने यति राम्रो देखिन्छ यो नजाराहरू, पर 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 डाँडाहरू। यो कम्पनी नै कम्पनी छ, हाम्रो कम्पनी चाहिँ त्यता पर्छ, यो पर ग्रिन देखेको ठाउँतिर, ग्रिन कि ब्लू देखेको ठाउँतिर, ब्लू बिल्डिङ टिन देखेकोतिर हेर्नु साथीहरू, यस्तो दामी छ। ल तपाईँहरूले यो दृश्य देखेर हजुर
हरियो भए बेलामा त खतरा हुन्छ होला सोल्टी। यो सब हरियो भए बेलामा आउनुपर्छ, खतरा देख्छ होला।
अनि यस्तो दामी छैन यो दृश्य देखेर तपाईँहरूले वाउ लाग्दैन साथीहरू। ल हेर्नुहोस्, पारि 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 गाउँहरू देखिन्छ।
बेलङ्की पनि देख्दो रहेछ है यहाँबाट।
देलङ्गी ल हेर्नु साथीहरू, त्यो पर गाउँ दामी देखिन्छ कि हाम्रो कम्पनी चाहिँ यो पर है साथीहरू, देलङ्गी बोसको अलिक परतिर, बोसकोदेखि अलिक यतापट्टि देलङ्गी हाम्रो। त्यही बसमा गयो भने ठ्याक्कै 15 मिनटमा पुग्छ। त्यही राम्रो ल, यो आँखाले नभ्याउने खेतीपाती हुन्छ यहाँनिर। आम्मा त्यो दामी सिन छ ल साथीहरू। हेर्नु है यहाँनिर यता आएर यताको सिन हेर्नु त राम्रो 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 कति मजा छ है। बोनसिटाको भिलेज, बोनसिटा गाउँ होइन त सोल्टी यो, त्यही दामी छ ल हेर्नुहोस्। ए युरोपको गाउँमा लिएर हामीले त राखेको साथीहरू। तपाईँहरूले कस्तो कस्तो ठाउँमा लिएर राखेको छ कमेन्ट गर्नु होला यो भिडियो हेरेर। आम्मा ल साथीहरूलाई हेर्नु है, बोनसिटा भनेको यही हो, यही चर्च छेउमा बस्ने हामी। यत्रो गाउँ छ, यस्तो रमाइलो गाउँ छ। यो चाहिँ हामी बस्ने बोनसिटा भिलेज। यता माथि माथि भेडा गोठहरू, बाख्रा गोठहरू, तल सुँगुर फार्म साथीहरू, सुँगुर फार्म पनि हेर्न सक्नुहुनेछ यहाँनिर। यहाँनिर सुँगुर चाहिँ सुँगुर देखिँदैन, सुँगुर फार्म यो चाहिँ साथीहरू। ए सिद्धि बडा रमाइलो ठाउँ छ यहाँनिर। हावा चलेर सिस्नो दामी भयो सिस्नो। ल है साथीहरू, सिस्नोलाई हेर्नु, दामी भयो सिस्नो। आम्मा दामी सिस्नो। यसले चाहिँ यस्तो फिर्केर जाने फेरि बब्बाल भयो बब्बाल। यो चाहिँ सिस्नोलाई घोल्ने तरिका होइन, घोल्ने तरिका दामी घोल्यो। चाख्ने हो, चाख्ने भने लिएर आऊ कचौरा। ल हाम्रो सिस्नोको रेसिपी आस्याङ।
कहाँ गयो त?
ल भात पस्किनु, तपाईँलाई नै हालिदिन्छु म।
पस्किन्छ कि उहाँ पस्केर ल्याउनु
साथीहरूको
पर्खाइमा हेर्नु होला यहीँ पस्किनु न।
होइन, अब म पस्केर ल्याउनु।
यति दामी हुन्छ है सिस्नो दिनभरि खोजेको।
केही लागेन, चबाउनु पर्छ भात त।
यति मिठो हुन्छ यहाँको यो क्या, यहाँको सिस्नो क्या आस्याङ, यहाँको सिस्नो होइन, मैले बोट मात्रै फरक छ तर चिल्छ पनि, तर स्वादमा एउटै छ यार।
खामै।
ल ल थाम्नु त, सिस्नो थाम्नु त।
यताको चाहिँ नि
यो रौतहरीले खान्छ होला। ल ए खसी पनि छ त्यता, यता खसी खाने कि सिस्नो खाने कि
कि जो रुवा खान्छ मासु त खासै खान्छ है।
हरिको खै दामी छ क्या यार।
ल यहाँ नि हालौँ है झोल।
बङ्गुर हाल्नु न
बङ्गुर यस्तो सिस्नो, के सिस्नो छोडेर,
ए
अलिअलि हालेर खानु त हो बुढा,
सिस्नो छोडेर त केही खाइन्न।
अलिअलि।
त्यस्तो यहाँ यो हालौँ।
अनि
ल म
हरि
हेर्दै ऊ हाल्नु झोल,
झोल मात्र हाल्नु,
यो हाल्नु न,
झोलै मात्र हो, मासु त छैन।
अकबरे
झोल होइन, झोल मात्रै हाल्नु, मासु नखानु।
मासु एउटा खानु ल,
होइन, मासु नखाने, मासु नखाने कि झोल मात्र हाल्नु,
बुढीले पठाइदिएको अकबरे
एउटा खानु कि यता खोज्नुपर्छ मासु।
मासु नखाने कि झोल मात्र हाल्नु न।
नेपालबाट आएको अकबरे
फेरि मासु हाल्नु ल भयो।
सँग सिस्नो।
एउटा त खाइहालेँ यहाँ।
हेर्नु साथीहरू, कस्तो दामी।
म एकछिनमा हाल्छु,
कस्तो भयो हरि, नुन लाग्यो? दामी भयो?
दाइ हालिदिउँ दाइ यो
हजुर।
उहाँलाई हाल्छु।
आशा तपाईँले किन सिस्नो नखाने र किन लाउनु भएको थियो?
होइन, अलि अलि होइन होइन अलि खाउँला क्या।
आशा यो नचाख्ने र किन लाउनु भएको?
ए
ए ल
लाउनु न।
म आफै लाउने आफै।
मैले एक बोल एक कटोरा खाइसकेँ, खाइसकेँ मैले त।
तिमी नखाने?
म त अलि पिउन्छु, म त भातसँग त खान्न।
यहाँ सिस्नो भनेको मासु कति खानु यार?
यो मिठो हुँदो रहेछ क्या, अनि फुलबारी बनाएर चाहिँ यस्तो दामी के, एक कटोरा खाएको मैले अनि
अरे
भातसँग त अलिक ठिक हुन्छ।
ओ लामा आऊ, तिमी मासुसँग खाने कि?
के ल्यायो लामाले?
भात पकाइसक्यो हो र लामाले।
लामा
सिस्नो त सिस्नै हो।
कहिले म तपाईँ खाना खानु, म अटाउँछु।
ओ लामा भात खाने?
अठाउने मान्छे यार, यहाँ पर्दैन। लामा यार, लामा
भात
लाइक
मेरो यार, लामा त धेरै मेरो सहयोगी यार, एकदम यात्री साथी हो यार। ओ भाइ साथी साथी भनौँ कि भाइ भनौँ होइन, परदेशमा आएपछि तर भाइले धेरै मलाई हेल्प गरेको यार, धेरैजना सब्सक्राइबहरू बढाइदिएको छ भाइ, धेरै धेरै धन्यवाद तिमीलाई होइन।
सिस्नो मात्रै खाएको।
ए
भाइले हो नि यार,
तपाईँहरूको
मैले खाएँ।
हेल्प गराएको थियो नि यार।
माया र ममता पाउनुभयो भने दाइले नयाँ नयाँ क्रिएट गर्नुहुन्छ कन्टेन्टहरू,
अनि
खाने मान्छे चाहिँ भात नखाइ हुन्न।
अलिकति सहयोग र त्यो हुन्छ नि, त्यो सेवा थोरै गरिदिनु
भाइको धेरै योगदान छ, धेरै योगदान छ यार भाइ यार, धन्यवाद भाइ।
ल ल दाजु।
मिठो
ल ल ल ल भाइ, लु ल ल ल
भात पनि यस्तो चिजहरू मन पर्छ त बबाल कि
ल।
मिठो थियो
नगर्नु हो क्या दाइ, पज गरी गरी गरी।
बुढोले केही नै हाल्दैन भन्छ, अनि तर तरकारी चाहिँ मिठो बनाउनुहुन्छ।
ल भन न, थपेल गाइस भन।
गाई थपेल सिस्नो
सिस्नो वा कति मिठो छ भन न।
बिने बिने भने के हो भनेर भन्दा फेरि नाम बदनाम फर्ते बिने भनेको चाहिँ राम्रो हो मनियामा।
बिने अनि फर्ते बिने, फर्ते बिने यहाँ भने चाहिँ धेरै राम्रो भने है रोमानियाको भाषामा होइन। ल साथीहरू अब यस्तै यस्तै हो होइन।
भात खाएर धेरै बेर भयो।
चेपास्ते चेपासको लागि अब यो भिडियो चाहिँ यहाँ सिस्नो खाने भने आऊ न पैसा।
यो भाँडा देख्नु न लामा हान्नु र के हाल्नु त्यो जुठो भाँडा चाहिँ पुरो जुठो भाँडा लाम स्याहार हुन्छ यार।
खाना खाइसक्यो
मैले
है। ल साथीहरू हाम्रो रेसिपी सिस्नोको रेसिपी कस्तो लाग्यो होइन, भिडियो तपाईँहरूलाई राम्रै लाग्यो होला भन्ने के लाग्यो, आशा लागेको छ होइन, भन्ने आशा लागेको छ साथीहरू। ल के कस्तो भयो तपाईँहरूले कमेन्ट गरिदिनु होला। यहाँ हाम्रो साथीहरू हेर्नुहोस्, अनि परदेशमा आएर पनि सिस्नो खान पाएछ, खसी खान पाएछ, सुँगुर खानु पाएछ,
परदेशमा आएर नि सिस्नो खान पाएको छ होइन।
अनि
गेता के के आफ्नो आफ्नो रेसिपी छ साथीहरू। ल कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला सबैले है
एक घर परिवार बन्ने एउटै घरमा,
यस्तो भन्नु कि बुढो, विदेश आएर पनि गाउँमा बस्नु, मिठो मिठो खाना खाऊ।
भन्दै।
अनि
अनि
एउटै भान्सामा बसेर धेरै थरीको उ खान पाइन्छ।
लोकल कुखुरा, लोकल कुखुरा, लोकल खसी बोका अनि खुर्सी के अरे यो सिस्नु खाना खाऊ भने गाउँमा बस्नु पर्यो।
बोका रोमानियाको पनि होइन, अझै रोमानियाको गाउँमा रोमानिया सिटीमा बसेर के खान पाइन्छ र? ए हावातालमा रोमानिया सिटी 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 भन्छ, रोमानिया सिटीमा बसेर केही पनि खान पाइँदैन।
भातै
आउनुहोस्।
2 लाख
अनि ए हातै हरियो गइसक्यो यहीँ, भातै हरियो बनाएर खान पाइन्छ।
हरियो गरी सिस्नो खानु पाइन्छ, भातै हरियो बनाएर सिस्नो खानु पाइन्छ।
ल गाउँमा आउनुहोस्, गाउँमा यो हो नि त मजा भन्दै मेरो भिडियो चाहिँ यहीँ समाप्त गर्न चाहन्छु साथीहरू। ओके, कस्तो लाग्यो भिडियो? कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला है त। Okay, bye bye.